यो कथा हो गोठाले सम्प्रदायको। उनीहरू जो गाई बाख्रा चराउन घरदेखि 7-8 किलोमिटर टाढा एकान्त जंगलभित्र गोठ हालेर महिनौसम्म बस्छन्। यो हो तिनै प्रकृति र मानव जीवनसँगै बाँचिरहेका घुमन्ते पशुपालकको कथा। यो कथा हो गाउँघरमा आफूले गर्न सक्ने कामको कमी हुँदा यसैलाई जीवनको एउटा पाटा मानेका कृषकहरूको। अथवा यो कथा हो प्रकृतिले उपलब्ध गराएको रोजगारको लागि पसिना बगाइरहेका ती गुमनाम पशुपालकहरूको, श्रमिकहरूको। यो कथा हो कालेबुङ जिल्ला गोरुबथान खण्डको बादे भन्ने सानो बस्तीको, जहाँका बुढापाकाहरू आफ्नो जीवन यात्रा गर्दै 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 जंगल र गाईसँगै थुप्रै पुस्ता बिताउँदै आइरहेका छन्। कालेबुङ जिल्ला गोरुबथान खण्डको बादे बस्तीमा यी मानिसहरूले आफ्नो जीवनयापनको खास तरिका बनाएका छन्। 50 देखि 80 वर्षका बुढापाकाहरू अथवा अरूतिर रिटायर्ड लाइफ बिताउनु पर्ने बादेका बुढापाकाहरू कमाउन जंगल पस्छन्। यो जंगललाई जहाँ बुढापाकाहरूको बस्ती भन्दा खेरो जाँदैन। उनीहरू यहाँ जीवनको अन्तिम दिनहरू गन्नका लागि आएका होइनन्, बरु बुढा हड्डीहरूलाई प्रकृतिको काखमा राखेर अस्ताउँदा दिनहरूमा कमाई गर्न आएका हुन्। जुन समयबाट उनीहरूका पिता पुर्खाले आफ्नो सङ्घर्ष सुरु गरे, त्यतिन्जेलदेखि यो तरिका आजसम्म यथावत छ।
अब चाहिँ हामी जङ्गलतर्फ लाग्दैछौँ बादीदेखि। आज चाहिँ साह्रै टाढो होइन, यो 2-3 किलोमिटरभित्रको जङ्गल भित्र चाहिँ जहाँ गोठहरू बनाइएको छ त्यहाँसम्म हामी पुग्नेछौँ। अझै टाढो जाँदैनौँ, मौसमले अलिकति साथ नदेला जस्तो छ, पानी पर्ला जस्तो छ जाडोमा। हामी यसरी जाँदैछौँ गाउँदेखि जङ्गलतर्फ। हेर्नुहोस् त, यसरी पाका मानिसहरू लट्ठी टेकेर गाई चरणमा जीवन धानिरहेका छन्। उहाँले कान पनि अलिक राम्रो सुन्नुहुन्न अरे।
आँखाले राम्रो देख्दैन भनेको नि। यता त अथवा हो हाम्रो माथि झन् यतै खोला उतै खोला, के गर्नु, मर्ने मर्छ बाँच्ने बाँच्छ।
कालेबुङ कृषक कल्याण सङ्गठनका अध्यक्ष विष्णु छेत्रीबाट यी जङ्गलवासीहरूबारे सुनेपछि हामीलाई त्यहाँ पुगेर हेर्ने इच्छा भयो अनि एक दिन हामी उहाँसित कालेबुङको विभिन्न बस्तीहरू डुल्दै पुग्यौँ बादे। जहाँ पुगेपछि देख्यौँ त्यहाँका बुढापाकाहरू भनेका बाउबाजेको परम्परालाई जीवित राख्दै जङ्गलको हावा र घाँसबाट गाई पालेर जीवनयापन गर्ने जङ्गलजीवी हुन्। सदियौँदेखि बाउबाजेहरूले जङ्गलमा गोठ बनाएर बस्न थालेदेखि यो जङ्गलवास परम्परा सुरु भयो। त्यही परम्परा अहिलेका यी 50 देखि 80 वर्ष नाघेका मानिसहरूले पनि अपनाइरहेका हुन्। गाउँको जीवन भनेको खेती र गाई पाल्नु मात्र होइन। यहाँका मानिसहरूले अलैँची, कुचो र अदुवा खेती गरेर केही आम्दानी गर्छन्। तर एउटा कुरा प्रष्ट छ, यो जीवन यात्रा गर्नका लागि शारीरिक परिश्रम र सङ्घर्षको कुनै कमी छैन।
तपाईँको नाम के हो?
मनबहादुर तामाङ।
कति वर्ष पुग्नुभयो?
म 80 र 3 कति भयो?
83 वर्ष।
हजुर,
तपाईँको गोठ?
गोठ त यता छ नि।
गाई कतिवटा छ?
गाई त त्यही त एघार पुच्छर छ, ठुलो यस्तै सानो ठुलो गर्दा के गर्नु अब, जङ्गलमा त जिन्दगी गयो नि गाई पालेको त।
कति महिना बस्नुहुन्छ जङ्गलमा?
के गर्नु, गाई बस्तु पाल्यो भने नपाले सन्दोक हुँदैन, कति लड्छ कति मर्छ, त्यो बाँझो त पाल्नै पर्यो, त्यहीबाट आम्दान आफूले खानु पर्यो।
गाई चरनमै जिन्दगी बित्यो तपाईँको।
हो त, हो त।
अब अरू केही गर्न सक्नुहुन्छ, केही गर्न सक्दैन?
अब त्यही हो, अलैँची खेतीहरूले अलिकति कभर दियो भने मात्रै हो, नभए त गाईमै हो। अब विरक्त लागे भए पनि गाईबस्तुको मायै लाग्छ, पाल्नै पर्यो। अब घरमा नानीहरू छ, अहिले उता घरमा चाहिँ नानीहरू बस्छ।
तर यो जीवन सङ्घर्षमुक्त छैन। कहिले गाई बिमार पर्छ, कहिले जङ्गली जनावरले आक्रमण गर्छ। चरनमा गाईलाई जङ्गली कुकुर र भालु चितुवाको आक्रमणले चुनौती दिन्छ। त्यही कारणले गर्दा उनीहरूको सङ्घर्ष अझ जोखिमपूर्ण बनेको छ।
ए पोहोर वनकुत्ताले मारेर एउटा गोरु खायो, एउटा अस्ति बर्खामा एउटा हरायो, कति खोज्यो, एक महिनामा हड्डीहरू मात्रै भेट्यो।
चाहिँ के गर्नुभएको?
गाई बोलाएको।
पाटी भनेको चाहिँ?
गाईको नाम।
ए, गाईको नाम पाटी हो?
पाटु।
पाटु।
हजुर।
कतिवटा गाई छ?
9वटा।
के के नाम हो?
पाटु, खाइसाम, जुम्की, सिटिम, काले, जुकाम, माले, अन्त उयो राते।
सबै आफ्नो आफ्नो नाम थाहा छ?
हजुर। हजुर।
यति मात्र कहाँ हो र, गाई वस्तुहरू ब्वाँसो र चितुवाको आवाजसित डराउँछ भने यता यी कृषकहरूको कानमा एउटै आवाज गुन्जिन्छ, तपाईहरूले यहाँ बस्न पाउनु हुँदैन। जङ्गलको नियम अनुसार यहाँ बसोबास गर्न निषेध छ। तपाईहरूले यहाँ गाई राख्न पाउनु हुँदैन। वनकर्मीहरू यस्तो भन्दै कृषकहरूलाई जङ्गलभित्र जान रोक्छन्, जहाँ गाईले पेट भरिन्जेल घाँस पाउँछ, किनभने यति विघ्न गाईहरूलाई दैनिक घाँस काटेर खुवाउनु सम्भव छैन।
बेसी त यो वनकुत्ता लाग्छ।
वनको कुकुर, जङ्गली कुकुरले है खाइदिन्छ गाईहरू।
हजुर हजुर, खाइदिन्छ।
अनि तपाईँहरूलाई रिस्क हुँदैन, डर हुँदैन?
अब हामीलाई त के, अब करायो मान्छे देखेपछि त भागिहाल्छ नि। अब बस्नु त भाग्नु सक्दैन, खाइहाल्छ त्यसले।
बाघहरू छैन?
बाघ त अहिलेसम्म निस्केको छैन, चितुवा त छ, तर यो चितुवा ठुलो खालको सानो सानो बाछा बाछी खाइदिन्छ।
चितुवाहरू? त्यो डर हुँदैन?
जङ्गल यो फरेस्टले जग्गा रोकेर त यस्तो एकदम असुविस्ता। जङ्गल पस्नु भने उस्तै मान्छे त पस्नु सक्दैन।
किन चाहिँ?
यो भालुहरू आउँछ नि बर्खा लागेपछि, अब भालुले त भेट्यो भने त छोड्दैन, मान्छे खान्छ नि। अझै भाग यो वनकुत्ताहरू अथाबी मान्छे खाँदैन, हाय हाय कराएपछि भागिहाल्छ। यो भालुले त भाग्दैन।
एकतालमा तपाईँहरू कतिजना, कति समूह जान्छ गाई बस्तु लिएर?
अनि साथी कोही हामी बस्ने जग्गातिर त 8-9 गोठ जान्छ।
अहिले त जाँदै फेरि फर्किनु पर्यो, अरूहरू त गएर बस्छन्।
हजुर, तर बस्दैन, बेलुका भयो त्यो मान्छे सब फर्किनुपर्छ, दिँदैन नि।
दिँदैन फरेस्टले।
यो धुवा फुक्यो हय करायो भने त फेरि यो फरेस्टको स्टपको मान्छेहरू आइपुग्छ हो। किन गोठ राखेको, किन कराएको, हाम्रो जनावर भाग्छ भन्छ नि उनीहरूले।
यो घरमै गाई पाल्नु पर्यो भने चाहिँ जम्मै घरमै गोठ राखेर गाई पाल्नु पर्यो भने चाहिँ त्यो चरन लिएरै जानुपर्ने हो, घरमै चाहिँ किन नगर्ने?
अन्त घरमा पाल्नु सक्दैन नि। घरमा पाल्यो भने त आमा घाँस काट्ने डेली 2जना 3जना बस्नुपर्छ। अहिलेको केटाकेटीहरू घाँस काट्नु मान्दैन हो। अब चरन नखेती त कुरै आउँदैन, खेद्नै पर्छ।
कुन गाई पाल्नुहुन्छ तपाईँ?
हामी सिँढी पाल्छौँ,
दुध कसरी किलो जान्छ?
दुध जान्दैन हामी त, दुध दुहेर यसो टोलुङमा मही पार्छौँ, अलिअलि घिउ निकालेर बेच्छौँ।
कति निकाल्नुहुन्छ?
थुप्रो निकाल्दैन, 3टा माउ दुह्यो भने हप्तामा 3.5 केजी 3 केजी चाहिँ हुन्छ। यो सिधी गाईको बेसी दुध झर्दैन।
तर यहाँका मानिसहरू भने यी सबै चुनौतीहरूलाई सामना गर्दै आइरहेका छन्। बाउ बाजेबाट आएका यो परम्परा अहिले पनि यात्रा गर्दै जंगलको संरक्षण गर्दै उनीहरू गाई पालेर जीवनयापन गर्न उत्साही छन्। तर जीवनशैली अझसम्म यायावर नै छ।
यो चाहिँ के गर्नुभएको?
यो अब गाईको त्यो घिउको धुप हामी बस्छ नि, अब जुन भूमिहरूलाई हामी यसो धुप लगाइदिन्छ।
सिमे भूमिलाई धुप लाउने काम।
पछिल्लो समय जंगली जनावरहरूले गाई र बाख्रा मार्ने घटना बढी भइरहेको छ। जनावरको आक्रमणका कारण मानिसहरूमा चिन्ता र तनाव बढ्दै गएको छ। अनि त्यो पनि सरकारबाट त्यस्ता आक्रमणको भरपाईको कुनै व्यवस्था छैन। यसले गर्दा उनीहरूको सङ्घर्ष अझ गहिरो बनिरहेको छ।
आफ्नो गोठ जति क्षेत्र दिएको छ त्यसलाई चाहिँ यसरी बारेर राखिएका छन् ताकि जङ्गली जनावरहरू भित्र पसेर गाई बस्तुकोलाई हानि नपुर्याओस् भन्ने हो। कुकुर पनि भुक्दैछ। बुढा, अब गाई लिएर जङ्गल पसिसकेपछि चाहिँ तपाईँको चाहिँ डेरामा के हुन्छ काम?
घाँस काट्छ, गोबर सोर्छ, गाई चराउँछ, सुँगुर चारो पकाउँछ, सतर काट्छ, अन्त त्यसै गाई घुमाउँछ, बस्छ।
डेरामा एक्लै बस्नु डर लाग्दैन?
डर लाग्दैन गाईसँग।
बानी भयो?
हजुर।
गाईहरू नहुँदा चाहिँ
गाईहरू नहुँदा एक्लै बस्छ।
छेउछाउमा जनावरहरू आउँछ,
आउनु त आउँछ, कुकुरले छेक्छ नि फेरि।
खेद्छ नि, भालुहरू आउँछ?
हजुर। भालु आउँछ बर्खामा।
आउँछ नि बर्खामा।
हजुर आउँछ।
अनि किन यसरी बस्नुभएको जङ्गलमा चाहिँ? अनि
अन्त कामै छैन, कामै यति हो। गाई पाल्यो, खायो, गाई चेर्यो, घिउ छुर्पी निकाल्यो, गाई त्यसै पालेर खान्छ नि।
त्यो घिउ के गर्नुहुन्छ निकालेको घिउ?
घिउ छुर्पी बेच्छ दोकानमा,
हप्तामा कति निकालिन्छ?
बजारमा लान्छ। कोही हप्तामा 4 केजी 5 केजी निकाल्छ।
कसरी किलो जान्छ?
घिउ 500, छुर्पी 200।
हप्तामा कति आम्दानी हुन्छ
हप्तामा यसो घिउ छुर्पीको 2100 2200।
हप्तामा? जङ्गलमा दुख बिमार भइहाल्यो भने
औ छोराहरू छ नि पर, आउँछ।
आउँछ छोराहरू लिएर जान्छ।
हजुर।
हस्पिटल कहाँ लान्छ?
कालेबुङ जान्छ, उता मालबजार जान्छ।
कालेबुङ। गाईहरू कोही बेला मर्छ, यहाँ बिमारी हुन्छ, कस्तो लाग्छ त्यति बेला?
मर्छ मर्छ। त्यति बेला त माया हुन्छ नि, अब मर्यो भनेर न मासु खानु पाउँदैन, न उयो बेचेर पैसा पाउँदैन, मरेपछि गाडिदियो।
लक्ष्मी भण्डार पसेको छैन?
हजुर। पसेको छैन, सबै छ।
कागजहरू सबै छ? कहाँ कहाँ दिनुभयो बनाएर?
उँधो
कसलाई दिनुभएको थियो?
धरे सरकारलाई 2 खेप दियो, अन्त उँधो पनि कहाँ हो कि सोमबारेमा पनि लगेर दियो, पसेको छैन पैसा अहिले।
दिदी, यस्तो दुःख गरेर बस्नुपर्छ जङ्गलमा, किन यस्तो दुःख गरेर बस्नु?
अन्त हाम्रो मजदुरी नै यति नै हो। हामीले अब उहिले बाजे पुर्खादेखि यस्तो पाल्दै आएको, हामीले सबै कुरो अब केटाकेटी पढाउनु पर्यो, 3जना नानी पढाउनु पर्छ, एकजना बाउले लेबर काम गरेर त पुग्दैन, अब अलिअलि थपनी गर्नुपर्छ सबै कुरो। अन्त न हामी अब पहिला हामी फरासमा बस्थ्यौँ, उता बस्नु दिएन अहिले परुले, न उनीहरूले हाम्रो गाई बस्तु खायो, 2टा गाई खायो, 2टा बाख्रा खायो, 1 रुपियाँ केही पनि उनीहरूले आम्दानी दिएन, बस्नु पनि दिएन, तम्बु केही पाउँदैन हामीले उनीहरूकोदेखि। अझ उनीहरूले हामीलाई उल्टा धम्काएर उयो गर्छ, कहिले बस्नु दिँदैन। हामीले कति अब रुख काट्छ अरूले, हामी त कहिले काट्दैन रुखहरू पनि, उनीहरूले अरूहरूले काटेकोमा चाहिँ उयो गर्छ, हामीलाई ड्यामेज दिन्छ उनीहरूले, तर पाउनु चाहिँ हामीले केही पाउँदैन।
के के को समस्या छ यहाँ तपाईँलाई?
हामीलाई त अब समस्यै छ नि, अब यस्तो जाडो महिनामा जङ्गल बस्नुपर्छ, न तम्बु राम्रो छ, तम्बु पाउँदैन हामीले। असिनाहरू पर्दाखेरि हामीलाई पुरै बिजोक हुन्छ, तम्बु छेर्छ। अब यो पालि त परेङहरू पाउँदैन, त्यसले गर्दाखेरि हामीलाई पुरै बिजोकै छ।
जम्मै गाईबस्तु बेचेर अरू के गरेर गर्ने बाटो पनि छैन।
बाटो पनि छैन हामीलाई। गाईबस्तु बेच्यो भने त हाम्रो त ठुलो उयै हो, गाईबस्तु नै हो, अरू त केही छैन। अब हामीलाई अलैँची हुन्थ्यो, अलैँची पनि अब मरेर सक्यो। पहिलातिर पो अलैँची हुन्थ्यो, टन्नै गाईबस्तु पाल्नु पर्थेन। अब त गाईबस्तु पालेन भने त नानी पढाउने मेलो हुँदैन। अहिले नानी सानो छ, नानीले जब गर्नु सक्दैन। त्यसले गर्दाखेरि हामी त यो मजदुरी हो, हाम्रो त गर्नै पर्छ। यो त हामीले पाल्दिनँ भनेर पनि हुँदैन। जब नानीले काम नहुनेसम्म त गर्नै पर्यो हामीले।
गाउँका मानिसहरूले प्रशासनको लापरवाही र वन विभागका अधिकारीहरूको कडा कदमको विरोध गरेका छन्। यहाँका मानिसहरूको माग छ, हाम्रो परम्परा र जीविका बचाइदिनुहोस्, जङ्गल र गाईसँगको सम्बन्धलाई जोगाइदिनुहोस्।
ए अहिले गोठै छ भने
तर प्रशासन भने सुनिरहेको छैन। यो कथा केवल एउटा जीवनशैलीको कथा मात्र होइन, यो जीवन र प्रकृतिको बीचको एक गहिरो सम्बन्धको कथा हो, जसले आज पनि सिरी गाईसँगै जङ्गलको रक्षा गर्दै पुरानो परम्परालाई जोगाएर आफ्नो जीवन यापन गर्दै आएका हुन्। यतिका वर्षसम्म चलिआएको यो गौचरण संस्कृति र परम्परा अबको पुस्ताले के अघि लिएर जालान् त?
अब तपाईँहरू पछि नानीहरूले राति यसरी बसेर गर्ला।
गर्दैन होला है अहिलेको छोराछोरीहरू, कहिले कहिले गोठ मात्रै आउँछ, नभए आउँदैन त। हामी बुढाबुढी छैन भनेपछि त गाई पाल्दैन होला।
यसले त यसो गर्ला जस्तो मलाई लाग्दैन। अब पछाडि यिनीहरूले एउटा दोहोरो पाले पनि घर छेउछाउमा पाल्छ होला। अब अहिलेको नानीहरू, हामी त अब उहिलेदेखि पालेको बानी लागेको,
आफू बाँचुन्जेल चाहिँ पाल्ने, आफू गइसकेपछि।
पाल्ने नै। आफू गइसकेपछि त अब त्यो नानीहरूले त पाल्ला जस्तो छैन। हामी बाँचुन्जेल त पाल्नै पऱ्यो अब।
त्यो सम्झिँदा कस्तो लाग्छ त?
होइन, अब हामीले सम्झिँदाखेरि के सम्झिँदो भने अब हाम्रो पनि उहिले पहिला बाउको पालदेखि नै पालेर आएको, अब त्यसलाई पनि हामीले विपद पार्दाखेरि त अलिकति माया लाग्दै हुन्छ। त्यही पिरले पनि त हामीले पाल्नै पर्यो।
तपाईँहरू पछि त यो संस्कारै मेटिएर जाने भयो त, होइन? जम्मै जति बसेका छन् तपाईँहरूको उमेरका मात्रै छन्, त्यहाँदेखि छोराहरूले कसैले गरेको छैन।
हो त, हो त, गर्दैन गर्दैन।
अब यही तपाईँहरूकै उमेरसम्म नै, यही वंशसम्मले मात्रै गर्ने हो।
हो त, हो।
त्यहाँदेखि उता चाहिँ गर्छ जस्तो छैन, जङ्गलमा बसेर त गाह्रै छ।
त्यहाँदेखि उता त अब गर्छ जस्तो छैन छैन। जङ्गलमा बस्ने त्यहाँदेखि चाहिँ हुँदैन।
जङ्गल र जीवनको बीचको सम्बन्ध बुझ्न जरुरी छ।
हुन्छ दिदी,